सडक हामी लोकल बसमा छौँ होइन। लोकल बसमा अब एसियन हाइवे निर्माणको क्रममा रहेको छ, बाटो पुरै जिगज्याग। अब हामी ठ्याक्कै यतिखेर धुलाबारीको आसपासमा आइपुगेका छौँ। अब कतिखेर पुग्छौँ मेची बोर्डर त पनि थाहा छैन, यो बाटोको माहौलले भर पर्छ। Let's see के हुन्छ।
यो टाढो पारेको छ।
कोलकाता यात्राको क्रममा छौँ हामी यतिखेर। यतिखेर चाहिँ हामी कहाँ छौँ?
हामी अहिले कहाँ धुलाबारी होइन, धुलाबारी।
धुलाबारी है, यो धुलाबारी है, नेपालको धुलाबारीमा रहेका छौँ। हम लोग आ रहा है कभी कोलकाता, अभी हम लोग नेपाल में है। ये एशियन हाईवे का काम हो रहा है इधर पहाड़ में। बहुत धुलो हो गया, बाटो एकदमै धुलो छ। यसलाई हिन्दीमा के भन्छ, बहुत धुल है बाटो में, लेकिन जल्द बन जाएगा ये बाटो, एशियन हाईवे बन जाएगा, उसके बाद अच्छा होगा नेपाल का बाटो। अभी हम लोग गाड़ी में है, लोकल बस में है। अब थोड़ी देर में हम लोग पहुंच जाएंगे मेची बॉर्डर, उसके बाद हम लोग सिलगढी तक जाएंगे, जलपाईगुड़ी से ट्रेन पकड़ के जाएंगे कोलकाता।
सिलगढी तक नहीं, जलपाइगुडी तक नहीं,
ए सिलगढी तक नहीं है वो, क्या रे जलपाईगुड़ी नक्सलबारी से ट्रेन पकड़ेंगे हम लोग।
नहीं नक्सलबारी।
यहाँ के चलिरहेछ, मेला चल्दैछ होला, झल्ल मेला अनुहार पनि बलिरहेको छ। हेर्दै गर्नु होला कस्तो रहेको छ कोलकातासम्मको यात्रा, बाटोमा कस्तो कस्तो अवस्था देखिन्छ तपाईँहरूलाई देखाउँछ। समग्रमा यहाँ चाहिँ अँध्यारो भइसकेको छ, अब उता कस्तो हुन्छ थाहा छैन। सम्पूर्ण दृश्य आजको यो भिडियोमा तपाईँहरूले हेर्न पाउनुहुन्छ। ट्याक्कै यतिखेर चाहिँ पप्पा काकाभिटा आइपुगेको छु। यतिखेर 6:15 भएको छ बेलुकाको समयमा। अब यहाँबाट चाहिँ पूर्वको ठुलो बोर्डर पनि रहेको छ, भारत र नेपाल जोड्ने। अब बोर्डर भनेपछि अस्तव्यस्त हुन्छ, तथापि यो एसियन हाइवे बनिसकेपछि काकाभिटा बोर्डर चाहिँ अरू बोर्डरको तुलनामा केही हेर्न हुने लायकको रहेको छ। यहाँबाट हामी चट्ट हिँड्दै जानेछौँ अलि परसम्म, त्यस पछाडि त्यहाँबाट के पाउँछ हेर्नेछौँ। अहिले यहाँ नयाँ नियम चाहिँ के छ भने यताबाट गएका सिटीले पुलसम्म मात्रै छोड्छन् भने उताबाट इन्डियाबाट आएका सिटीले पनि पुलसम्म मात्रै छोड्छन् भन्ने सूचना आएको छ। त्यो के हो थाहा छैन। यो चाहिँ बोर्डर रहेको छ, हामी नेपालमै छौँ यतिखेर चाहिँ, काकाभिटा बोर्डर।
केटाकेटी लिएर हिँड्दा चाहिँ गाह्रो हुन्छ नि त।
अब यो ठाउँको बारेमा चर्चा गर्नुपर्दा भनिरहनु पर्दैन शब्दले होइन, धेरै कुरा तपाईँहरू थाहा पाइहाल्नुहुन्छ। बोर्डर भन्ने बित्तिकै बोर्डरमा के के हुन्छ भन्ने कुरा तपाईँलाई थाहा छँदैछ होइन। अब यहाँ आउनका लागि चाहिँ अब धेरै पैसा खर्च पनि गर्छन् अरे हाम्रा सरहरूले, त्यो चाहिँ थाहा छैन। यो लाइटले पनि एकदम झिल्ली बनाएको छ होइन। तिहार सकिने बित्तिकै छठ आएको छ चडक्कसँगले। ल है त, हामी चाहिँ चडक्कसँगले यतिखेर काकाभिटा होइन म्याडम, काकाभिटा, काकाभिटा है काकाभिटा।
मलाई पनि राम्रो देखेको छ।
राम्रै मान्छेको छेउमा छु म भने होइन, अलिक धुवासे धुवासे भएको नि। बोर्डर एरियामा चडक्कसँगले हामी जाँदैछौँ। कहाँ जाँदैछौँ?
हामी अहिले कलकत्ता जाँदैछौँ।
ओके, कलकत्ता पानट्याङ्की हुँदै हामी अगाडि बढ्छौँ चडक्कसँगले।
कलकत्ता
यसो यो बाटोमा चाहिँ अटोमा चढ्ने चलन छ होइन, धेरै जसो यहाँ पैदल यात्रा चाहिँ कमै गर्छन्। तथापि आज चाहिँ हामीसँग केही समय छ होइन, रेलको टिकट पनि अलिक ढिलो समयसम्म रहेको कारणले गर्दा आज चाहिँ हामी पैदल यात्रामा रहेका छौँ।
गर्ने बेला पनि भयो नि त।
यहाँ भित्तामा चाहिँ एकदम दामी दामी ड्रइङहरू होइन रहेको छ, एकदम राम्रो राम्रो ड्रइङहरू बनाइएको रहेछ। यो चाहिँ मैले पनि हेरेको थिएन, सधैँ बाइकमा हिँडिन्थ्यो यो बाटो। अहिले चाहिँ चट्टसँगले आज पैदल यात्रामा रहेका छौँ। यो हामी बोर्डर छिर्दैछौँ, अब मेची पुल जाँदैछौँ। अब तिहार सकिए बित्तिकै अब छठ आइरहेको छ। मेची पुलमा चाहिँ भव्य छठ पूजा पनि आयोजना हुने गर्छ विगतका वर्षहरूमा। यो वर्ष पनि पक्कै पनि छठ पूजा पक्कै भइरहेको होला, तयारी भइरहेको छ, त्यो पनि हामी तपाईँहरूलाई देखाउनेछौँ। हामीसँगै रहनु होला। तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला।
तपाईँ मोबाइलबाट हेर्दै हुनुहुन्छ।
तपाईँहरूले लाइक त गरिहाल्नुहुन्छ, एउटा सब्सक्राइब त तपाईँले गरिरहनु भएकै छ। तपाईँहरूको सब्सक्राइबले नि हामीलाई नयाँ नयाँ ठाउँको भिडियो बनाउनलाई उत्प्रेरणा पैदा गर्छ। सो गाइज किप स्टे, हामीसँगै रहनुहोला। ठ्याक्कै हामी यतिखेर चाहिँ मेची पुलमा आइपुगेका छौँ है। ठिक छ, मेची पुलमा आइपुगेका छौँ। मेची पुल चाहिँ आज अलिकति बेलुकाको समय भएर होला खाली रहेको छ। यो तिहार भर्खर सकिएर छठ पूजा पनि आउन भोलि सायद छठ पूजा, त्यसले गर्दाखेरि पनि मेची पुल अहिले सुनसान रहेको छ, खाली रहेको छ। अब हामी यो मेची पुल तरेर ठ्याक्कै इन्डिया प्रवेश गर्नेछौँ। यतिखेर हामी नेपाल र भारतको सिमाना पूर्वको झापा जिल्लाबाट हामी बङ्गाल राज्य प्रवेश गर्दैछौँ, भारतको बङ्गाल राज्य प्रवेश गर्दैछौँ। यो मेची नदी रहेको छ र यता तलपट्टि चाहिँ छठको तयारी पनि देखिरहेको छ, तथापि राम्रोसँग देखिँदैन। अब धेरै अँध्यारो भइसकेको अवस्थाले गर्दाखेरि देखिँदैन। अब यहाँबाट हामी सुई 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 हिँडिरहेका छौँ।
ट्रेन अँध्यारो अँध्यारो
अब हाम्रो ट्रेन चाहिँ 9:30 बजीको रहेको कारणले गर्दाखेरि हामीसँग पर्याप्त समय भएर हामी आज पैदल यात्रा गऱ्यौँ। कभी भारत में ये भारतका पानट्याङ्की पूजाको लागि पुरा राम्रो गेट सजाएको छ यहाँनिर चाहिँ।
कस्तो दामी गेट हेर्नु न।
अब यो पानट्याङ्की बजार, अब यो बोर्डर साइड भएकाले यतापट्टि ठुलो एसियन हाइवे बनाइएको छ भने यतापट्टि पुरानो स्टाइलमा रहेको छ। हम लोग अभी इंडिया में है, ये इंडिया का पानट्याङ्की बॉर्डर है। यहाँ से हम लोग कभी पानट्याङ्की बाजार थोड़ा घूमेंगे, फिर नक्सल बाजार जाएंगे। वहाँ से ट्रेन स्टेशन से ट्रेन पकड़ के हम लोग कलकत्ता के सफ़र में निकलेंगे। आप लोग ज़रूर देखिए हम लोग का वीडियो। हम लोग नेपाल से है, आप लोग देख रहे हैं CMTV Nepal. ल हिन्दी बोल्न आयो क्या होइन, हामी चाहिँ यो कहाँ छौँ, पानट्याङ्की बोर्डरमा रहेका छौँ, भारतको पानट्याङ्की बोर्डरमा रहेका छौँ। यतिखेर 7 बजेको छ बेलुकाको। अब यो पानट्याङ्की बजार अब एकदमै भिडभाड हुने गर्छ दिउँसोको समयमा चाहिँ, तर यतिखेर चाहिँ अब लगभग लगभग किनमेलको समय सकिएको कारणले गर्दाखेरि पनि होला अलिकति सुनसानै छ बजार, तथापि राम्रो छ, रमाइलो छ। छठ पूजाको आगमनले गर्दाखेरि पसल घरहरू सजाइएका छन् आसपासका। यतापट्टि किनमेलका स्टलहरू रहेका छन्, किनमेलका स्टलहरू रहेका छन्, सबै किनमेलका स्टलहरू रहेका छन् र सस्तो सुलभ दरमा यहाँ सामानहरू पनि पाइन्छ। त्यसैले गर्दा नेपालबाट धेरैको सङ्ख्यामा नेपालीहरू यहाँ किनमेल गर्न आउँछन् र नेपाली ग्राहकहरूलाई मध्यनजर गरेर यहाँका स्टलहरू राखिएका हुन्छन्। यहाँ सस्तोदेखि महँगोसम्मका स्टलहरू रहेका छन्। यो भारतको भूमिमा छौँ हामी यतिखेर। मसँग कविताजी हुनुहुन्छ। कस्तो हुँदैछ यात्रा सफर? यस, कविताजी पनि पुरा एकदमै ह्याप्पी हुनुहुन्छ होइन। सिलगढी नै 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 सिलगढी नै है भाइले। अब हिन्दी धेरै आउँदैन। चडक्क। ए पानट्याङ्की है हजुर, पानट्याङ्की बजार। छठले चट्टसँगले स्वागत गरिरहेको छ, छठ पर्वलाई स्वागत गरिरहेको छ। भर्खरै दिवाली सक्यो, अब छठ पर्व भोलि रहेको छ। भोलि चाहिँ भव्य हुन्छ यो ठाउँमा। चट्ट यात्राको क्रममा छौँ र यात्रामा चाहिँ अलिकति धेरै भोक लाग्ने सम्भावना भएपछि अब बाहिरको खाना पनि राम्रो हुँदैन नि त, भारतको त्यसै पनि खाना राम्रो हुँदैन, त्यही भएर हामीले चाहिँ एउटा सरी अब फल रोक्यौँ। यहाँ फलफुल चाहिँ एकदम राम्रो सजाएर राखिएको रहेछ। चडक्कसँगले धेरै खालको फलफुलहरू चाहिँ पाउँदो रहेछ यहाँनिर चाहिँ। अब हामीले चाहिँ यो के एउटा कालो हो थाहा भएन के हो जेनिस, र 1 किलो स्याउ किन्ने निर्णय गऱ्यौँ। भाइ यसको के बोल्ता है, यसका नाम क्या है? फलाम। फलाम, यो फलाम रहेछ। हामीले फलाम पनि किन्यौँ अनि हामीले स्याउ पनि किन्यौँ।
फलाम होइन पलाम, के पलाम
अब यस्तै छ है। अब यहाँबाट हामी ठ्याक्क नक्सल यात्रा गर्नेछौँ, नक्सल जानेछौँ। पलाम, पलाम, पलाम।
के कुरा भन्नुहुन्छ
ल यो फलाम हो कि पलाम त्यो पनि हामीले खरिद गरेका छौँ। एकदम दामी रहेछ। फलफुलको स्टल चाहिँ एकदम राम्रो सजाइएको हामीले देख्यौँ यहाँनिर चाहिँ, एकदम बिन्दास राम्रो।
कति भयो?
हामीले पानट्याङ्कीबाट चाहिँ बाइपास हुने बाटोबाट गाडीहरू जाने रहेछ, त्यही भएर हामीले गाडी चढ्न सकेनौँ। त्यही भएर हामीले सिटी अटोमा चढ्ने निर्णय गऱ्यौँ। सिटी अटोले चाहिँ सस्तै लाँदो रहेछ। पानट्याङ्कीबाट ठ्याक्क नक्सलको रेलवे स्टेसन पुगेको 20 रुपियाँ भारू जनाइ लिँदो रहेछ। यो सिटीको सफर पनि रमाइलो हुन्छ। यात्रा आज रमाइलो होला जस्तो छ। तपाईँ हामीसँगै जोडेर रहनु होला। हामी तपाईँलाई विभिन्न दृश्यहरू देखाइरहेका छौँ बाटोका, विशेष गरी यो भारतका। चट्टसँगले यतिखेर यो भारत रहेको छ, सबैतिर झिलमिल रहेको छ। अब यो एसियन हाइवे अन्तर्गतको पहिलो बाटो हो यो। यहाँ अगाडिबाट चाहिँ दोस्रो बाटो प्रवेश गर्छ एसियन हाइवेको। हामी यहाँबाट सिधै नक्सल प्रवेश गर्नेछौँ, नक्सल पुग्नेछौँ। नक्सलबाट हाम्रा दुईजना साथीलाई भेट्नेछौँ र उहाँहरूलाई भेटिसकेपछि हाम्रो यात्रा अगाडि बढ्नेछ रेलबाट। यो चाहिँ नक्सलबाट एसियन हाइवे हुँदै सिलगढी जाने बाटो। पानट्याङ्कीबाट नक्सल पुगिन्छ, नक्सलबाट सिलगढी हुँदै एनजिपी गइन्छ। त्यहाँदेखि उता कहाँ गइन्छ थाहा छैन, तर यो बाटो निकै सुन्दर बनाइएको छ। पहिले सानो थियो, तर एसियन हाइवे बनिसकेपछि यो बाटोको चमक बेग्लै भएको छ। यात्रुहरूलाई भने निकै सहज भएको छ।
हामी नक्सलको रेलवे स्टेसन आइपुग्यौँ। यहाँबाट हामी कलकत्ताको यात्रा गर्नेछौँ। तर रेलवे स्टेसन निकै सुनसान रहेको छ यतिखेर, बेलुकाको समय भएर पनि हो। यो चाहिँ देखिएको नक्सल बजार रहेको छ। यो नक्सल बजार विशेष गरी नेपाली ग्राहकहरूका लागि लक्षित गरेर बनाइएको बजार पनि हो। यहाँदेखि सिधै सिलगढीसम्म चाहिँ नेपाली ग्राहकहरू जाने गर्छन्। विशेष गरी चाडबाडको बेला निकै भिड हुने गर्छ भने अन्य दिनसम्म पनि यहाँ निकै भिड हुने गर्छ। नक्सलको रेलवे स्टेसन आएका छौँ हामी, यहाँ माथि चढिरहेका छौँ। सडकसँगले यहाँबाट हामी अगाडि बढ्नेछौँ। यो रेलवे रहेको छ, निकै सानो रेलवे हो यो। बोर्डर साइडको नजिकैको, नेपालको नजिकैको सबैभन्दा नजिकको रेलवे छ भने यही हो नक्सलको रेलवे। यही रेलवेबाट चाहिँ यात्राहरू धेरै हुने गर्छन्। विशेष गरी भारतका विभिन्न सहरहरूसम्मको यात्रा गर्न यहाँबाट सम्भव छ। यतै छु, यतै छु, यस म हराएको छुइनँ। भर्खर भेट भयो रेलवेमा। सब्जी मन्डी मात्रै छ त, घडी पसल छैन त, कतै देखिँदैन घडी पसल। सोध्नुपर्छ जस्तो छ, खोइ कतै देखिँदैन। त्यो नक्सलको त भित्री बजार भयो होइन यो हाम्रो, कतै सोध्नुपर्छ कि। यहाँ पनि पाएन। यहाँभन्दा अगाडि चाहिँ घडी पसल छ भन्ने सुन्न पायौँ हामीले। हामीले चाहिँ घडीको ब्याट्री फेर्नुपर्ने कसैले मागेर हिँडेको। यो नक्सल बजार घुमिसक्यौँ, अहिलेसम्म घडी पसल भेटेका छैनौँ। हामी खोजिरहेका छौँ बृहत, होइन सर? फाइनली घडी पसल भेट्यो। ल घडी पसल चाहिँ हामीले फाइनली भेट्यौँ। अब यहाँनिर चाहिँ बनाउँछौँ। एकदम ब्याट्री हेर्नलाई पाइयो होइन त सर? यो घडीमा पनि ब्याट्री सकिएछ, सरको पनि। ठ्याक्कै आधी घन्टा हिँडेपछि हामीले घडी पसल भेट्यौँ यो नक्सलमा, र हामी ब्याट्री फेर्दैछौँ। धेरै दुःख पछाडि ठ्याक्कै घडी पसलमा आयौँ र हामीले चाहिँ यहाँनिर चाहिँ 120 जाने अनि 60 रुपियाँ जाने ब्याट्री पाउँदो रहेछ। हामीले चाहिँ अब यो 60 रुपियाँ जाने ब्याट्री लगाइरहेको छौँ, उहाँले लगाइदिँदै हुनुहुन्छ चढक्कै। अब यसको वारेन्टी ग्यारेन्टी के हुन्छ थाहा छैन, त जिन्दगीको ग्यारेन्टी छैन होइन, घडीको त ब्याट्रीको के ग्यारेन्टी मान्नु। यो चाहिँ ठ्याक्कै नक्सल बजार रहेको छ। यो हो चाहिँ त्यसरी नेपाली ग्राहकहरूका लागि लक्षित गरेर बनेको बजार रहेको छ। पानट्याङ्की पछाडिको नक्सल बजार निकै ठुलो बजार रहेको छ भने यो नक्सल पछाडि चाहिँ सिलगढी एकैपल्ट नक्सलमा पनि सामान नपाइसकेपछि सिलगढीमा पाइन्छ। तथापि नक्सलमा नपाउने भन्ने सामान चाहिँ कमै रहन्छ भन्ने सुन्न पाएका छौँ। र निकै ठुलो यहाँ एकदमै धेरै सामग्रीहरू, घरायसी सामग्रीहरू जे जे चाहिन्छ सबै थोक पाइँदो रहेछ यहाँ। यी ढाइसको यो के भन्छ भोटे चिडी पनि पाइँदो रहेछ। सबै थोक एकै ठाउँ पाउने बजार रहेछ यो नक्सल बजार। ल गाइस, तपाईँ हेर्दै हुनुहुन्छ CMTV Nepal र यतिखेर म चाहिँ भारतमा रहेको छु, भारत टुरमा रहेको छु र आज चाहिँ मैले नक्सल बजार तपाईँहरूलाई देखाइरहेको छु। यो भारतको नक्सल बजार रहेको छ। एकदम मजाले नक्सल बजारको दृश्य तपाईँहरू देख्नुहुन्छ। यहाँ घडी पसल, यता बेल्ट, यता कस्मेटिक, यता के के खित्रिङ मित्रिङ, जुत्ता चप्पल मोजा, ABCD A to Z सामान पाउनको लागि नक्सल बजारमा चाहिँ पाइँदो रहेछ। ल गाइस, आप लोग कहाँ से देख रहे हैं? मैं आज नक्सल में हूँ, भारत का नक्सल में हूँ। मैं नेपाल से आया हूँ। आज नक्सल बाजार का वीडियो लेके आया हूँ। ये नक्सल बाजार है, बहुत बड़ा बाजार है, सब थोक मिलेगा यहाँ पर। आपको जो जो चाहिए, सस्ते महंगा मीडियम क्या चाहिए सब थोक यहाँ पर मिलेगा। देखते रहिए, जुड़ते रहिए हमारे वीडियो में। आप सबका स्वागत है CMTV Nepal में। र नक्सलबारीमा चाहिँ हामीले पान खाने योजना बनायौँ। यो पान चाहिँ एकदम राम्रो तरिकाले बनाउनु हुँदो रहेछ, मिठा पान खाइन्छ। यहाँ के के हाल्नुहुन्छ थाहा छैन, क्या क्या मिलेगा पान में?
सुपारी भुटेको छ कि छैन?
फाइनली हाम्रो ट्रेन चाहिँ आइपुग्यो भनेर यहाँ सूचना आयो।
खो कानमा।
कञ्चन कन्या एक्सप्रेस अरे हाम्रो चाहिँ ठ्याक्कै आइपुग्यो भनेर यहाँ हल्ला आयो, माइकिङ भयो, तर यहाँ स्टेसनमा चाहिँ आइपुग्यो होइन। हामी पुरा 6 बजीदेखि चाहिँ बेग्रो प्रतीक्षा गरेर है साथीहरू, पुरा एकदम निन्द्राले झपझप भएर कन्डिसन त्यस्तो छ। चट्टसँगले अब आउँदैछ हाम्रो गाडी। फाइनली गाइज हाम्रो चाहिँ यो ट्रेन यही हो होइन। स्लिपर 5 हेर्नु है त, स्लिपर 5 छ हाम्रो, स्लिपर 5 हेर्नु है त, स्लिप S5 sleeper 5 रहेको छ। यो कोलकाता जाने ट्रेन भर्खरै आइपुगेको हाम्रो एसी हो, यो एसी आइपुग्दैछ। हाम्रो स्लिपर रहेको छ, एसी स्लिपर चट्टसँगले रोक्दैछ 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 पुरै। ल वातावरण अनुकूलित एसी छ चट्टसँगले। हाम्रो अलि पर रहेछ, ल हाम्रो पछाडि नै रहेछ। ल इकोनोमी हो यो। ल हाम्रो ट्रेन गाइज, हाम्रो ट्रेन चाहिँ आइपुगेको छ है। यही ट्रेनमा हामी चढेर जाँदैछौँ। छिटो आऊ छिटो आऊ छिटो आऊ छिटो आऊ, ल कुद्नुपर्छ है यो, यसमा चाहिँ कुद्नु पर्दो रहेछ। S5 है त हाम्रो सर, S5 कहाँ छ खोइ? S5 यो हो। ल खोलौँ खोलौँ S5। ल हामी के रेलगाडीमा चढ्दैछौँ है त। S5 हाम्रो यही हो। बिस्तारै बिस्तारै चढौँ न, आफ्नो आफ्नो टिकट छँदैछ होला त, के टेन्सन छ। ल है त, धर धर। ल ल हामी चट्टसँगले भित्र छिर्यौँ होइन। ल यो कसो कसो छ, हाम्रो सिट कहाँ छ हेरौँ त। ल ट्याक्कसँगले। ल यस्तै छ है त। यहाँ तपाईँहरूलाई देखाइरहेको छु। हामी फाइनली रेलमा चाहिँ चढिसक्यौँ होइन। हाम्रो सिट हेरौँ त कहाँ नै छ अब। चट्टसँगले रेल, इन्डियन रेल हाम्रो कहाँ हो, हाम्रो कहाँ हो? अझै अगाडि हो।
यहाँ 39 हो, यो 39। त्यही त, यहाँ 39 होइन, तपाईँहरू बस्नुभयो।
ल हाम्रो सिट पनि आइपुग्यौँ। हामीले चट्ट आफ्नो सिट पनि होइन पाइसक्यौँ। रेलवे बनायो चट्टसँगले। यसरी अब हामी सर्वगाडीमा जाँदैछौँ है त गाइजहरू। यस्तो हुन्छ है, जले बोतल आउँदैछ। अब यहाँबाट हामी प्रस्थान गर्नेछौँ कलकत्तासम्म। अब चाहिँ सुतिन्छ होला, निदाइन्छ होला।